म वामदेव ओझा हो नि, र म कथाकार पनि हो।
हजुर।
धेरथोर कथा बनाउँछु कि जानी नजानी है, फेरि साह्रै ठुलो भयो नभनौँ।
हजुर।
अनि त्यसपछि अनि धार्मिक कथा पनि हुन्छ। एउटा धार्मिक कथा भनौँ है त।
भनौँ भनौँ बुवा।
के भयो भने एकपल्ट चाहिँ नि महाभारतको युद्धमा
हजुर।
यो कौरव 100 भाइ कौरव, धृतराष्ट्रका 100 भाइ कौरवले पञ्च पाण्डवहरूलाई देखि सुहाउँदैन थिए। किन भन्दा राज्यको विषयमा पञ्च पाण्डवले कब्जा गर्छन् कि भनेर है, त्यो दुर्योधन त झन् खत्तम थियो।
हजुर। हजुर बुवा। हजुर।
र एकपटक के अरे भन्दा यो भीम सबभन्दा बलियो, तिनी भीम भनेका चाहिँ नि पञ्च पाण्डवको माइलो क्या है, 5जना मध्ये।
हजुर। हजुर।
त्यसपछि अब महाराज युधिष्ठिर चाहिँ जेठा है, थाहा छ नि बाबुलाई।
हजुर। थाहा छ।
अनि माइलो चाहिँ नि भीम है, साइलो चाहिँ अब अर्जुन, अनि सहदेव र नकुल, 5 पञ्च पाण्डव।
हजुर। हजुर। अर्जुन। नकुल।
यिनीहरूलाई खत्तम बनाउँदा सबभन्दा बलियो, अब एकै ठाउँ पढेका हुन् क्या पढाउनु त।
हजुर।
अनि त्यसो सबभन्दा बलियो भीम, भीमले सबैलाई चाहिँ लात्ताले हान्दैछु उहाँ पुर्याइदिने, साह्रै रिसाउँथे क्या भीमसँग, यसले मार्छ कि भनेर डराएर यसलाई मार्नु पर्यो भनेर।
हजुर।
ती त कुकर्मी थिए नि मान्छेहरू त है, त्यहाँबाट मार्नु पर्यो भनेर बिख खुवाएर चाहिँ अनेक किसिम गरे।
हजुर।
अन्तिममा एकपल्ट बिख खुवाएर बगाइदिएछ
ए।
है गङ्गामा।
हजुर।
गङ्गा बगाइदिए। बगाउँदाखेरि त बग्दै बग्दै गएपछि त्यो त भीम त कहाँ पुगेछन् भन्दाखेरि एकदम सर्पहरूले टोकेर रमिता टोक्ने ठाउँ पुगेपछि सर्पै सर्पले टोकेपछि त बिख चाहिँ सर्पले खाएछ है, अलिक तगडा भयो भने मरेन नि, सर्प रहेछ नि, सर्पले टोकेपछि बिख सर्पको ठाउँ सरेछ।
मरेन।
अनि सर्दै जाँदाखेरि त त्यहाँ त अलि ऊ भयो, बिख गएपछि त हुन सर्पलाई पनि मार्न थालेछन्। अनि उपद्रो मचायो यसले को भनेर भन्दाखेरि सर्पको चाहिँ नि नागराजा भठा पुर्याएछन् उसलाई समातेर, नागले गएर चाहिँ नागराजा भठा गएर नागराजाले गएर यसो ध्यान दृष्टिले विचार गरेको त यो त पूर्वजन्मको त यो मेरो त भाइ पर्नु पर्यो है, यो चाहिँ नि आफ्नो मान्छे हो भनेर, ल तिमी त पूर्वजन्मको चाहिँ नि आफ्नो मान्छे परेछौ, अब तिमीले चाहिँ नि अब के माग्छौ भन्दाखेरि अब जे दिनुहुन्छ भन्दा ल अमृत खाऊ, कति तिमीले खानसँग भन्दाखेरि त 10 घडा अमृत घोटु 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 पिएर खाइदिएछ अमृत।
हजुर। हजुर। 10 गडा।
अमृत खायो 10 घडा अमृत खाएपछि त अब लो जाऊ भनेपछि के मर्ने नि, अब अमृत खाएको मान्छे मर्छ?
हजुर।
मर्दैन। त्यहाँबाट त बल थपिएछ, बाहिर निस्के, बाहिर निस्केपछि त है 10,000 हात्तीको बल आएछ,
भीमसेनलाई।
मार्छ भनेर चाहिँ बगाइदिएका झन् 10,000 हात्तीको बल लिएर भीम आएपछि त त्यहाँ त अब कोही बोल्नै नसक्ने।
हजुर।
तर एउटै कुरो दाइले भनेको, युधिष्ठिरले भनेको कुरो भने ए नगर भनेपछि चुप्प लाग्यो, अनुशासित है।
हजुर।
तर बल त अलिकति बलियो मान्छे गर्छ नि होइन, अलि डग्छ क्या कसैलाई पनि, त्यस्तो थियो।
हजुर। हो हो।
ए फै भनेर दाइले भनेपछि चुप्प लाग्यो। त्यस्ता थिए, बलिया थिए। एकपल्ट चाहिँ बल देखाउनै नपाइने क्या,
हजुर।
भीमलाई बल देखाउने मन पाएनन्।
हजुर।
अब दाइले डकिहाल्छ न भनेपछि चुप्प गर्नु पऱ्यो। अब गएर बल देखाउँछु, मसँग निकै बल छ भनेर जङ्गल सबै जङ्गली चाहिँ पर्ना भए भैँसीहरू क्या च्याप्प समाएर फालिदिने, बल देखाएको क्या जङ्गलमा।
हजुर।
कहीँ देखाउन पाएन उहाँ त अब दाइले गाली गर्छन् है भन्छ अनुशासन। जङ्गलमा गएर बल देखाउन लाग्छ, रुख पनि समाउने पटक्कै भाँचिदिने,
हजुर।
हात्ती आउँछ हात्तीलाई फालिदिने, गैँडा आउँछ गैँडै फालिदिने, उपद्रव गरेछ
हजुर।
जङ्गलै उपद्रव, यस्तै जङ्गल रहेछ क्या जङ्गल, भयङ्कर घनाघोर जङ्गल, हात्ती घोडा गैँडा भठा गएर एक्लै गएर मेरो बल कति रहेछ देखाउ भन्दो रहेछ, हात्तीलाई समाते फालिदियो।
हजुर। योभन्दा ठुलो थियो होला नि पहिले त। हजुर। अँ अँ
उपद्रव गरेपछि त्यहाँबाट त्यो कुरो हनुमानलाई थाहा भएछ, बाँदरलाई
हजुर।
थाहा भएछ यो उपद्रव मचायो यसले भनेपछि बाँदर।
बाँदर भनेको हनुमान, बाँदरको राजा हनुमान।
हजुर।
हनुमानलाई थाहा भएछ यसले निकै फुर्ती गर्दो रहेछ भने हनुमान त कति बलिया, अहिले मैले भने नि पहाडै बोकेर हिँड्ने ओ त्यत्रो 10,000 हात्तीको बल भएको मान्छे, अझ थपिएको मान्छे भन्दा पनि ती हनुमानसँग बल धेरै थियो, कति बलि रहेछन्।
हो। हजुर।
अनि त्यहाँबाट त हनुमानलाई थाहा भएपछि हनुमान चाहिँ बाँदर के ढड्डु लङ्गुरे भन्छन् नि कसैले, लामो पुच्छर भएको, समुद्रै चल्ला, समुद्रमा गएर चोबेको पुच्छर क्या त नि लङ्गा चलाएर हो।
हजुर, ढेँडो। हजुर। हो, ढेँडो ढेँडो। हो।
ती चाहिँ त्यो बलियो चाहिँलाई थाहा भएछ, ओ यो उपद्रो मचायो, जङ्गलको जीव जन्तुहरू सबैलाई मारिदिने उपद्रो मचायो भनेर त्यहाँ भएपछि राजालाई भनेछन्, ल पर्खी म जान्छु भनेर त्यो भीमको नजिक परेर नजिकै गएर बाटो छ नि यस्तो बाटो, बाटो सुतेछ बुढो बाँदर भएर
हजुर। हजुर, हनुमानजी।
हनुमान बाँदर भएर बाटो सुते, उतल गर्दै बल देखाउँदै आयो, घमण्ड गर्नुहुन्न भनेको कुरा क्या बाबु।
हजुर। हजुर।
अनि बल देखाउँदै आएर उता नि फालिदिने उता नि फालिदिने गर्दै बाटो त्यही आएपछि त यहाँ त बाँदर सुतेर त, ए बाँदर बुढो बाँदर के को सुतेको, पुच्छर त लामो बनाएर सुतेको क्या लङ्गुरे बाँदर, पुच्छर पनि आफ्नो पुच्छर पनि नसियारेर क्या भयो।
हजुर। हजुर।
ए हाम्रो शास्त्रमा जे भयो भने अर्कोलाई के नाग्ने, तेरो पुच्छर गर, पुच्छर तेरो जतन गर, म बाटो हिँड्नु पर्यो भने त लङ्गुरले त हनुमानले त म त बुढो भएछु, बुढो भएर पुच्छर पनि धान्न नसकेर हो, ओ त्यो एउटा पुच्छर पन्छाएर जानुहोस् बाटो भनेर भनेछन्।
हजुर।
कस्तो भनेर पुच्छरलाई यसो उचाल्न लागेको त कहाँ सक्ने, कत्रो बल थियो अरे त्यो 10,000 हात्तीको त एक ठाउँ पाएको बल, त्यत्रो बल भएको मान्छे पनि पुच्छर उचालेर उता पन्छाएर हिँड्छु भन्दा त पुच्छर उचाल्नै सकेन।
हजुर। पुच्छर चालै हो। हजुर।
अब कुरो बुझियो नि बाबु, कति बल रहेछ पुच्छर उचाल्न नसक्ने।
बुझ्यो।
अनि त्यहाँबाट त बल्ल चेत पाएछ, उचाल्छु भन्छ सक्दै उचाल्छु भन्दै सक्दै नसकेपछि ओहो यो त बाँदर रहेछ, यो त साह्रै भगवान्कै हो, रामको ऊ रहेछ भन्ने थाहा पाए, हो कि होइन?
हो।
रामको गुणा ऊ भक्त, राम भक्त रहेछ, यसले चाहिँ नि यसलाई त्यसमा नहुन्न त फसेँ म बर्बाद भनेर अनि त्यहाँबाट नमस्कार गरेर हजुरको परिचय पाऊँ न भनेछ। भीमले भने के को परिचय, तिम्रो परिचय पहिला देऊ मलाई भनिदिए।
हजुर।
अब दोब्रिएर पनि आफैले परिचय दिनु पर्यो, म भीम हुँ, यसरी है पञ्च पाण्डवको म माइलो भीम हुँ, ल प्रभु क्षमा पाऊँ होइन, मैले गल्ती गरेँ क्षमा पाऊँ भनेर, तपाईँ को हुनुहुन्छ बताइदिनु। ए भीम हो, अँ ए पवनकै छोरो हो नि तिमी पनि, अहिले पूर्वजन्ममा अब म पनि पवनकै छोरो हो, हावाको क्या, हावा पवन भनेको अब हावालाई बोलाएर जन्मेको हो नि भीम।
हो। हो।
शास्त्र त साह्रै ठुलो छ है, अहिले खोल्दै हिँड्दाखेरि।
हो हो हो।
अनि फेरि त्यो ऊ पनि हावैबाट जन्मिएको के अरे हनुमान।
हनुमान।
त्यसमा म नि ओहो पूर्वजन्ममा त म पनि भएछौँ भइहाल्यो, भाइले चाहिँ नि बोल्न देखा अबदेखि, बुझिस् तिमी भाइ रहेछौ, त्यसो भएर अब चाहिँ तिमीले यो घमण्ड नगर, म बलियो छु भने बुझ्यौ? अँ ल दाइ हजुरको शरण परेँ अब भने अँ यस्तो हात्ती साथी अब यो जीवजन्तुहरूलाई चाहिँ यसरी चाहिँ नि अब बटार्दै फालिदिँदै गर्नु भएन नि? अँ भएन। हो अबदेखि कहिल्यै पनि गर्व घमण्ड नगर्नु, बल्छ भनेर घमण्ड गर्नुहुन्न भनेपछि हुन्छ भनेर अनि त्यहाँबाट बिदा भए।
हजुर।
हो त्यसो भएर कसैले पनि कोही कस्ता हुन्छन् भने बाबु अब धनमत्ता हुन्छन्, भने मेरो प्रशस्त भनेर कसैलाई पिट्दै हिँड्ने, पैसा तिर्दिन्छु भन्ने है, कसै अब चाहिँ चेलीबेटीहरू लाने पैसा तिर्दिन्छु भन्ने, धनले चाहिँ मातेकोलाई धनमत्ता।
हजुर। हो, धनले मातिएका। हजुर। हजुर।
कोही बलमत्ता हुन्छन्, बलमत्ता भने डन हुँ भन्छन् नि, अचेल के भन्छन् अरे दादा डन, त्यो बलमत्ता।
हजुर। हो।
कोही सत्तामत्ता हुन्छन्, सत्तामत्ता भनेको बाबु सत्तामा बसेर लापरवाही गर्ने के, अहिले पनि नेपालमा अलिकति सत्तामत्ता भयो काम है, सत्तामा भएपछि अब न्यायाधीश नै मेरो, अर्को के पनि के अरे प्रहरी पनि मेरो, सेना पनि मेरो, ए यसो गर भनेर अलिकति के भन्दा दबाउन हुँदैन है, घमण्ड गर्नु हुँदैन केही कुराको पनि।
हजुर। हजुर। सत्तामत्ता छ, हो हो। सबै मेरा। हो।
अब धनमत्ता भयो, बल वैंसमत्ता भन्छ नि बाबु, वैंसमत्ता पनि हुन्छ एकपल्ट।
हो। हजुर।
त्यो वैंसमत्ता हिँड्यो भने फस्छ फसाउँछ। त्यो हुनाले घमण्ड केही कुरामा नि गर्नु हुँदैन भन्ने हाम्रो यो नीतिशास्त्र होइन। त्यस्ता त्यस्ता बलियाहरू त अब चाहिँ शरण पर्नु पर्दो रहेछ भने अब यो चाहिँ अलिअलि धन सम्पत्ति भयो भन्दैमा, अलिकति बल भयो भन्दैमा मान्छेहरूले चाहिँ घमण्ड गर्छन्, मान्छेले मान्छेलाई नै दबाउँछन्, मान्छे नै मार्छन्।
हो।
यो अन्याय पाप गर्नु हुँदैन भन्ने यो धर्मशास्त्र कथाले यसरी चाहिँ ऊ दिन्छ, उपदेश दिन्छ क्या बाबु।
हजुर हजुर।
त्यो हुनाले हाम्रो धर्मशास्त्रलाई मान्ने हाम्रो चाहिँ नि के हो भन्दा परम्परा हो,
हो, यो परम्परालाई जोगाउनुपर्छ।
परम्परा जोगाउनु पर्छ।
ल बुवा, आज यो बलमत्ताको कुरो सुनियो, घमण्ड गर्नु हुँदैन।
ल हो बाबुको आज जन्मोत्सवको दिनमा यसरी प्रवचनहरू सुन्नु, धार्मिक कुरा सुन्नु साह्रै ठुलो होइन। अब यो सो के शुभम भवन्तु कल्याणम आरोग्यम सुख सम्पदम है त बाबु।
हजुर बुवा। ल हस् बुवा, हस् हस् हस्।